सबैजना सन्चै हुनुहुन्छ? आमेन। प्रभुलाई महिमा भएको होस्। अनि हुन्छ, आजको यो अति नै सुन्दर अनि सुनौलो यो समयहरूमा आज तपाईँहरूको माझमा दोस्रोचोटि फेरि पनि आज यो पवित्र परमेश्वरको भवनमा अनि यो वेदीमा मैले यो अवसरहरू पाउँदै गर्दाखेरि एकदम मलाई डर पनि लागिरहेको थियो। किन भन्दै गर्दाखेरि आज परमेश्वरको वचन यहाँ पवित्र वेदीमा आएर बोल्नु त्यति सजिलो छैन। यस कारणले गर्दाखेरि अनि आज तपाईँहरूको माझमा यो दोस्रोचोटि यो अवसर मैले पाएकोमा विशेष मेरो महान परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र मैले मेरो आदरणीय एल्डर दाजु अनि डिकन दाजुलाई पनि म मेरो हृदयदेखि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यो समय तपाईँहरूले मलाई दिनुभएको छ। अनि आज साँच्ची नै परमेश्वरको नजरमा अनि परमेश्वरको उपस्थितिमा हजुरहरूले मलाई योग्यको ठानिकन आज प्रभुको वचनहरू बोल्न सक्छ भन्ने कुरालाई सम्झिकन अनि परमेश्वर चाहिँ हजुरको हृदयमा बोलिकन आज यो अवसर मैले पाउन सकेँ। प्रभुलाई धन्यवाद भएको होस्। र यसै गरी आज विशेष मेरो उद्धारकर्ता मेरो परमेश्वरलाई म धन्यवाद दिन्छु। र मैले यसै आज आदर सम्मान गर्नुपर्ने चाहिँ स्थानीयका एल्डर बुवा एल्डर आमा अनि डिकान बुवा डिकान आमाहरूमा अनि लिडर बुवा लिडर आमाहरूमा र वृद्ध भएको आमा बुवा र जवान आमा बुवा र सबै आज बालक छोराछोरीहरूमा, युथ नानीहरूमा सबैलाई प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह, जय मसीह, हालेलुया। आज हामी साँच्ची नै परमेश्वरको वचन सुन्नका लागि हामी तृषित हृदय लिएर हामी आएका छौँ। पक्कै पनि मलाई यो विश्वास छ। हालेलुया। परमेश्वरको वचनले भन्छ, आज साँच्ची नै तृषित हृदय हुनेहरू चाहिँ आज साँच्ची नै जसरी हरिणले पानीको तृष्णा गर्छ, त्यसरी नै म परमेश्वरको वचनको निम्ति म तृष्णा गर्छु। आमेन। आज हामी परमेश्वरको वचन सुन्न अनि परमेश्वरको वचन चाहिँ आज बोल्नको निम्ति परमेश्वरले आज मलाई यहाँ त्यतिकै खडा गर्नु भएन, तर परमेश्वरको उपस्थिति र कृपाद्वारा आज प्रभुले मलाई यहाँ खडा गर्नुभयो। अनि मैले अघि पनि तपाईँलाई भन्दै थिएँ, वचन बोल्नुभन्दा मलाई जब अभिभारा दिनुभयो दाइले, अनि म दाइहरूले, अनि म एकदम मलाई डर पनि लागिरहेको थियो, मैले वचन के भन्ने के बोल्ने भनेर। अनि तर आज मैले वचनहरू बोल्नुभन्दा अगाडि मैले धेरै प्रार्थनाहरू गरेँ। अनि प्रार्थना गर्दै जाँदाखेरि चाहिँ मैले दुई तिनवटा वचनहरू चाहिँ परमेश्वरले मलाई अलरेडी नै मलाई पवित्र आत्माले मलाई पहिला दिनुभएको थियो। म हजुरहरूलाई जहिले पनि भन्ने गर्छु, जब पनि पवित्र आत्मा मसँग बोल्नुहुन्छ अनि म वचन लेख्छु अनि म अलरेडी तयार गरिराखेको हुन्छु। अनि जब पनि समय आउँछ अनि म त्यतिखेर चाहिँ वचन बाँड्छु भनिकन। अनि साँच्ची नै प्रभुले आज मैले वचनहरू बोल्दै गर्दाखेरि, वचन पढ्दै गर्दाखेरि अनि मैले प्रार्थना गर्दै गर्दाखेरि आज दुई तिनवटा वचनहरू मध्ये कुन वचन चाहिँ म लिएर जाउँ त प्रभु आज मण्डलीमा, यो हप्ता कुन वचन लिएर जाउँ त प्रभु भनेर मैले प्रार्थना गर्दै गर्दाखेरि आज विगत 3 वर्ष अगाडि पवित्र आत्माले मलाई जुन वचन दिनुभएको थियो त्यो वचन तपाईँहरूको माझमा लिएर मैले आएको छु। अनि आज वचनमा जानुभन्दा अगाडि है, आज तपाईँहरू अप्ठ्यारो नमानिकन म आज तपाईँहरूको माझमा, हामी मानिस छौँ, हामी शरीरमा छौँ, हामी संसारमा छौँ, कतिचोटि हामी पल पल हामी चुक्छौँ, कतिचोटि हामी पल पल हामी गिरिन्छौँ, परमेश्वरको नजरमा हामी कतिचोटि थाहा नपाइकन प्रभुको उपस्थितिमा हामी चुकिरहेको हुन्छौँ। अनि यदि तपाईँहरूको आज वचनको टपिकमा जानुभन्दा अगाडि यदि आज मण्डली परिवार, हजुर आमा बुवा सबैजना जो जति यहाँ हुनुहुन्छ, यदि मैले कुनै पनि दिन कुनै पनि समय आज तपाईँहरूलाई मैले बोलेर सोचेर है तपाईँहरूको विरुद्धमा मैले कुनै पनि कुराले गर्दा, कुनै पनि शब्दले गर्दा हजुरहरूको मनहरूलाई दुखाउन मैले पुगेको छु भने आज यो पवित्र वेदीबाट म हजुरहरूसँग क्षमा माग्दछु। अनि आज परमेश्वरको वचनले भन्छ है, आज कसै आफ्नो भाइको विरुद्धमा तेरो केही छ भने तेरो भेटीलाई अगाडि राख र पहिला गएर तेरो भाइलाई क्षमा माग, अनि त्यस पछाडि अनि परमेश्वरको वेदीमा तैँले के गर, भेटी चढा भन्नुभएको छ। अनि आज तपाईँले सोच्दै हुनुहुन्छ होला आज वचनको टपिक चाहिँ के रहेछ, पक्कै पनि क्षमाको कुरा गर्दै गर्दाखेरि चाहिँ क्षमाकै कुरा पो हो कि भन्नेहरू पनि तपाईँलाई अनुभव हुँदै होला। तर आज वचनको टपिक मेरो त्यो होइन, तर आज परमेश्वरको वचनको टपिक चाहिँ मैले लिएर आएको छु, पवित्र आत्माको मन्दिरलाई दुखित नतुल्याउनु, पवित्र आत्माको मन्दिरलाई दुखित नतुल्याउनु भन्ने टपिकलाई मैले लिएर आएको छु। अनि यो वचन चाहिँ मैले तपाईँलाई अघि पनि भने, यो 3 वर्ष अगाडि मलाई परमेश्वरले यो वचन दिनुभएको थियो। अनि मैले प्रार्थना गरेर लेखिरहेको थिएँ। यदि त्यतिखेर त हाम्रो पास्टर पनि यहीँ हुनुहुन्थ्यो, यदि अवसर भए कुनै पनि परमेश्वरले उहाँहरूको हृदयमा बोलिदिनुको भएको भए म बोल्नेछु यो वचन मण्डलीमा भनेर मैले राखिरहेको थिएँ। अनि तर आज परमेश्वरको टाइम चाहिँ आज थिएछ। हालेलुया।
अनि आज परमेश्वरको वचनले भन्छ है, पवित्र आत्माको मन्दिरलाई दुखित नतुल्याऊ भन्दै गर्दाखेरि हामीलाई प्रश्न छ, अब पवित्र आत्माको मन्दिर चाहिँ को हो त भनेर हामीलाई प्रश्न छ। अनि तपाईँहरूसँग बाइबल छ भने तपाईँले बाइबल खोल्न सक्नुहुन्छ। हुन्छ। तपाईँहरूले आफ्नो बाइबल, म स्लाइडमा छैन, म किनभने म जान्दिनँ। अनि त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई बाइबलै खोल्न म अनुरोध गर्दछु, किनभने हामीसँग प्रत्येकमा हामीसँग पवित्र धर्मशास्त्र बाइबल हाम्रो हातमा छ, जो परमेश्वरको वचनले भन्छ। आज संसारमा हामीले साँच्चै हेऱ्यौँ भने सबैभन्दा धेरै पढेको बुक चाहिँ कुन हो त भन्दै गर्दा परमेश्वरको पवित्र वचन हो। आमेन। अनि आज त्यसकारण आज म यहाँनिर मैले वचन लिएर आएको छु, पवित्र आत्माको मन्दिरलाई दुखित नतुल्याउनु भन्ने विषयलाई मैले आज यो वचन लिएर आएको छु। अनि यो वचन सँगसँगै चाहिँ म तपाईँहरूको माझमा अलिकति मेरो सत्य घटना, सत्य मेरो जीवनको गवाही पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र त्यतिखेर मलाई पवित्र आत्माले मलाई कसरी मलाई झकझकाउनु भएको छ, पवित्र आत्माले मलाई कसरी आज कुट्नु भएको छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई बताउने नै छु। अनि आजको यो वचन आज साँच्ची नै यहाँनिर म पहिलो कोरिन्थी, तपाईँहरूसँग पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 पदलाई म पढ्नेछु। राम्रोसँगले बुझ्नुहोस् ल, यहाँनिर वचनले के भनेको छ। के तिमीहरूलाई थाहा छैन तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर चाहिँ तिमीहरू नै हौ। आमेन, हालेलुया। आज त्यो मन्दिर को रहेछ? हेर्नुहोस्, पवित्र आत्माको मन्दिरलाई दुखित नतुलाऊ भनेर परमेश्वरको वचनले भन्दै गर्दा त्यो पवित्र आत्माको मन्दिर चाहिँ को रहेछ त भन्दै गर्दाखेरि चाहिँ आज 17 पदको वचनमा आएर परमप्रभुले भन्नुभयो, त्यो मन्दिर चाहिँ तिमीहरू नै हो। आज त्यो मन्दिर चाहिँ म, त्यो मन्दिर चाहिँ तपाईँहरू हो। अनि आज परमेश्वरले भन्दै हुनुहुन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको पवित्र मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भनेर? के तिमीहरूलाई थाहा छैन पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भनेर? तर आज हामी धेरैचोटि पवित्र आत्मालाई बास होइन, तर अन्धकारको शक्तिलाई बास गर्न यो मन्दिरमा दिइरहेको हुन्छौँ। अनि आज यहाँनिर परमेश्वरको वचनले भन्छ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ। हेर्नुहोस् है, एकदम डरलाग्दो कुरा छ। परमेश्वरको पवित्र आत्माको मन्दिर चाहिँ, यो कुरा नबिर्सिनुहोस् ल, परमेश्वरको पवित्र आत्माको मन्दिर चाहिँ म अनि तपाईँ। परमेश्वरको पवित्र मन्दिर चाहिँ नानी एरन, परमेश्वरको पवित्र मन्दिर चाहिँ आकर्षण, साइमन, तपाईँहरू सबैजना जो पनि हुनुहुन्छ, हाम्रो वृद्ध भएका आमा बुवाहरू सबै पवित्र आत्माको मन्दिर हो। आमेन। आज पवित्र आत्माको मन्दिर यदि तपाईँ र म हो भनेदेखि आज परमेश्वरको वचनले कडा चेतावनी तपाईँ र मलाई यहाँ दिँदै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ भन्दै गर्दा चाहिँ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नु पो हुन्छ अरे त। हेर्नुहोस् त, कति डरलाग्दो कुरा छ, कति भयानक कुराहरू छ। आज हामी कतिचोटि हामी सहज सम्झिन्छौँ परमेश्वरको पवित्र मन्दिर। आज पवित्र आत्मा परमेश्वर मात्रै हो, तर हामी मानिसलाई केही जस्तो ठान्दैनौँ। तर परमेश्वरको वचनले भन्छ, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर, यदि पवित्र आत्माको मन्दिरलाई तिमीहरूले नष्ट गर्छौ भने चाहिँ त्यसलाई के भनेको छ? पवित्र आत्माको है, कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने चाहिँ के गर्छ अरे त्यसले? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। हेर्नुहोस्, आज डरलाग्दो कुराहरू हामीले बुझ्नुपर्नेछ प्रिय मण्डली। अनि यस कारणले गर्दाखेरि आज तपाईँहरूको माझमा यो वचन मलाई यो पवित्र आत्माले दिनुभएको वचन हो है। आज त्यस कारणले गर्दाखेरि आज हामी पवित्र आत्माको मन्दिर चाहिँ को हो रहेछौँ भन्दै गर्दाखेरि हामीले मजाले जान्यौँ, पवित्र आत्माको मन्दिर चाहिँ तपाईँ अनि म। हालेलुया, हालेलुया। हामीलाई थाहा हुँदैन कतिचोटि, आज धेरैचोटि हामी विभिन्न प्रकारको कुराहरूले हामी कतिचोटि त्यो पवित्र आत्माको मन्दिरलाई हामी हर कुराले हामी दुखित तुल्याइरहेको हुन्छौँ। अनि हामी सोच्दैनौँ त्यो पवित्र आत्माको मन्दिरलाई चाहिँ कसरी हामीले दुःख तुल्याइरहेको छौँ। आज त्यो पवित्र आत्माको मन्दिरलाई चाहिँ कसरी हामीले अपवित्र बनाइरहेका छौँ, त्यो हामीलाई थाहै हुँदैन कतिचोटि। तर परमेश्वरले यहाँनिर स्पष्ट भन्नुभयो, आज पहिलो कोरिन्थी 3 को आज 16 र 17 पदकोमा वचनमा परमप्रभुले प्रश्न राख्दै हुन्छ यहाँनिर के आज यहाँनिर चाहिँ आज पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई कडा चेतावनीहरू यहाँनिर दिँदै हुनुहुन्छ। पावलले भन्दै हुनुहुन्छ यहाँनिर त्यहाँ कोरिन्थीको मण्डलीलाई चाहिँ के तिमीहरूलाई थाहा छैन तिमीहरू चाहिँ परमेश्वरको पवित्र मन्दिर हो? के तिमीहरूलाई थाहा छैन आज साँच्ची नै तिमीहरू चाहिँ परमेश्वरको पवित्र मन्दिर हो भनेर? अनि 17 भन्छ कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने चाहिँ परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ भनेर भनेको छ। अनि आज हामी धेरैचोटि अनि मुनतिर 17को मुनि लास्टमा हामी हेऱ्यौँ भने आज त्यो मन्दिर चाहिँ तिमीहरू हो भनेको छ। हामी धेरैचोटि हामी परमेश्वरको पवित्र आत्माको मन्दिरहरूलाई हामी पटक पटक हामी दुःखी तुल्याइरहेको हुन्छ, मन दुखाइरहेको हुन्छ। हाम्रो आचरणले, हाम्रो व्यवहारले, हाम्रो बोली वचनले, हाम्रो एटिट्युडले, हाम्रो सोच विचारले। त्यो कसरी? म तपाईँलाई यो पनि बताउँछु। मैले तपाईँलाई आज भने, मैले अघि नै भनेको छु, आज मेरो सत्य गवाई, मेरो सत्य घटना यो तपाईँहरूलाई मैले इभन मेरो श्रीमान, मेरो फ्यामिली कसैलाई पनि थाहा छैन यो वचन मैले लेख्दै गर्दा मैले कतिखेर पवित्र आत्माले मलाई यो वचन दिनुभएको भन्ने कुरा हेर्नुहोस्। त्यसदेखि त्यहाँदेखि यता मैले साँच्चै नै मैले धेरै कुराहरूमा आफूले आफैलाई म सतर्क रहनुपर्छ भन्ने कुरालाई मैले सम्झेँ। किनभने म पनि तपाईँको पवित्र आत्माको मन्दिर हो अनि उहाँहरू पनि परमेश्वर तपाईँको पवित्र आत्माको मन्दिर हो त नि प्रभु भन्ने कुराले मलाई धेरै प्रभुले मलाई सतर्क, त्यतिखेर मेरो परमेश्वरले मलाई सतर्क गराउनु भयो। अनि अब एउटा कुरा, अब हामीले चाहिँ पवित्र आत्माको मन्दिरलाई चाहिँ कसरी दुखी तुल्यायौँ त? अब प्रश्न यो पनि हुनसक्छ हामीलाई, होइन? पवित्र आत्माको मन्दिर चाहिँ तपाईँ र म हो भने आज पवित्र आत्माको मन्दिरलाई चाहिँ तपाईँ र मैले कसरी दुखी तुल्यायौँ त भन्दै गर्दाखेरि चाहिँ पहिलो नम्बरमा आउँछ तपाईँ र मेरो मुखको बोलीको कारणले गर्दा। हेर्नुहोस् है, धेरैचोटि हाम्रो बोलीले गोली हानिरहेको हुन्छ अरूलाई। हामी के बोल्दैछौँ, हामी के सोच्दैछौँ, अरूलाई के भन्दैछौँ, हामीले कस्तो व्यवहार गर्दैछौँ, हामीले कस्तो खालको बोली वचन हामीले गर्दैछौँ, कुन शब्दले गर्दाखेरि आज परमेश्वरको मन्दिरलाई मन दुखाइरहेछौँ हामीले। हामी यो कुरा कहिले पनि सोच्दैनौँ कि परमप्रभुको वचनले भन्छ। आज साँच्ची नै मलाई त्यतिखेर धेरै कुराहरू मैले खोजेँ अनि पहिलो नम्बर चाहिँ पक्कै पनि हाम्रो बोली नै हो। मलाई पवित्र आत्माले त्यतिखेर नि जब पनि यो वचन मलाई पवित्र आत्माले यति साह्रो म तपाईँलाई भन्छु अहिले। अनि मुखको बोलीको कारण तपाईँहरूसँग बाइबल छ भने याकुब 3 अध्यायको 5 खोल्न सक्नुहुन्छ। याकुब 3 अध्यायको 5 देखि हामी सबैलाई थाहा छ यो वचन हामीले धेरैचोटि बोलेको पनि छौँ, सुनेको पनि छौँ। अनि यो वचनको टपिक हामीलाई सबै मनन पनि छ सायद। माथि टपिकमा हेऱ्यो भने जिब्रोलाई बसमा राख्नु भनेको छ। अनि म तर सबै म पढ्दिनँ, म याकुब 3:5 देखि मात्रै म पढ्छु। यहाँनिर यसरी लेखिएको छ, त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुलो ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरको अङ्गहरूमध्ये आज अधर्मको एउटा दुनियाँ नै हो। यसले साना अलिकति म सरी भन्न चाहन्छु, एकदमै मलाई आँखा कम भइरहेछ। अनि जिब्रो पनि एउटा आगो नै हो, यो शरीरको अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। हेर्नुहोस् है, आज मैले तपाईँहरूलाई भन्न चाहेँ, आज पवित्र आत्माको मन्दिरलाई चाहिँ हामीले कसरी दुखी तुल्याइरहेछौँ? धेरैचोटि हामीलाई यो प्रश्न हुन्छ। मलाई पनि पहिले यो कुरा नबुझ्दै गर्दाखेरि मैले यही कुराहरू सोच्थेँ, पवित्र आत्मालाई कसरी दुखी तुल्याएको छु मैले जे गरेछु म सही छु त, मैले जे गरेछु त म असल छु त, मैले जे गरेछु मैले राम्रै गरिरहेको छु त। तर जब पवित्र आत्माले मलाई नि कुट्न थाल्नुभयो, म तपाईँहरूलाई सत्य घटना भन्छु। एक दिन हाम्रो घरमै परिवारमा हाम्रो नन्द भाउजूको सानो कुरामा मिसअन्डरस्ट्यान्डिङ कुरा भयो। मेरो भाउजू एल्डर भाउजूसँग सानो कुरामा मिसअन्डरस्ट्यान्डिङ भयो। अनि शैतानले यति छिटो यति छिटो तपाईँ र मेरो माइन्डलाई अर्कोतिर घुमाइदिन्छ। अनि उहाँले भन्न चाहेको राम्रै कुरा रहेछ, एउटा भाउजूले भन्नुभएको चाहिँ राम्रै कुरा थिएछ, तर मैले चाहिँ रिसले केही कुरा भनिहालेँ अनि म बाटो लागिहालेँ मेरो कोठामा। अनि तपाईँहरूलाई आज म सत्य कुरा यो बताउँदैछु, यो वचन कहाँबाट आयो, कसरी आयो। अनि म कोठामा गएँ, लगभग त्यतिखेर 7-8 बजेको थियो रातिको। अनि म कोठामा गएँ, म गएर नानीलाई पढाएँ, एकछिन नानीसँग खेलेँ, बसेँ। तर एक प्रकारको मेरो आत्मामा असन्तुष्टि फिल मलाई हुँदैछ, एक प्रकारको असन्तुष्टि फिल मेरो आत्माभित्र मलाई हुँदैछ। तर पनि म चुपचापसँगले के मैले अघि भने तपाईँहरूलाई, कतिचोटि हामीलाई पवित्र आत्माको मन्दिरलाई कसरी दुखी तुल्याएँ, म सही गरिरहेको छु त, मैले राम्रै गरिरहेको छु त, मैले भनेको राम्रै हो त, ठिकै हो त। कतिचोटि मलाई त्यो प्रश्न आयो मलाई पनि। अनि त्यतिखेर नि मैले एकदमै त्यतिखेर मलाई एक प्रकार असन्तुष्टि फिल हुँदैछ। तर म नानीसँग रुमलिँदैछु, अनि नानीको पापा पनि त्यहाँ छ, त उहाँलाई थाहा छैन। अनि मेरो नानीसँग म घोलिँदैछु, खेल्दैछु, म उसलाई पढाउँदैछु, म त्यहाँ बेडमा बाइबल पनि पढ्दैछु। तर एक प्रकारको आज असन्तुष्टिको आत्मा चाहिँ मेरो आत्मामा पुरा मैले फिल गर्दैछु, पुरा मैले फिल गर्दैछु कि तैँले गलत गरिस्, तैँले गलत गरिस् भनेर मलाई एक प्रकारको यो आवाज पनि आउँदैछ। तर पनि केही छैन, म ठिक छु त, मैले नराम्रो भनेको छु र मैले सही गरेको छु नि, मलाई त्यो भइरहेछ, ममा त्यो प्रकारको एउटा घमण्ड आइरहेको थियो। हेर्नुहोस् है, अझ धेरैचोटि घमण्डको आत्माले तपाईँ र मलाई झुक्न दिँदैन। धेरैचोटि तपाईँ र मलाई घमण्डको स्पिरिटले तपाईँ र मलाई सानो हुन दिँदैन। अनि मैले त्यतिखेर म आफैले पनि एउटा के घमण्ड गर्दै थिएँ, मैले सही भनेको थिएँ त भाउजूलाई, मैले नराम्रो कुरा केही पनि भनेको होइन दाइ र भाउजूलाई, मैले यस्तो कुरा केही पनि होइन, म सही गरिरहेको छु मैले भन्ने एक प्रकारको एउटा घमण्डको आत्मा आउँदैछ, एक प्रकारको असन्तुष्टि आत्मा आउँदैछ। अरे अर्को आत्माले भन्दैछ तैँले गलत गरिस्, तैँले गलत गरिस् भनेर मलाई भन्दैछ। त्यो चाहिँ पवित्र आत्मा मसँग बोलिराख्नु भएको रहेछ। अनि जब पनि म जेसुकै होस् भनेर चुपचापसँगले म सुतेँ। म सुतिसकेपछि म यति साह्रो म छटपटे ओछ्यानमा, यति साह्रो छटपटे, मैले केही पनि मैले गर्न सकिनँ। न त म आरामले सुत्न नै सकेँ, न त मैले उठेर न त केही नै गर्न सकेँ, न त प्रार्थना नै गर्न सकेँ। म छटपटेको, म ओछ्यानमा छटपटे। मेरो नानीको पापा अनि नानी सुतिसकेको थियो त्यति रातिको ठिक त्यो चाहिँ 11 बजी। अनि म छटपटे, साह्रै छटपटे, मेरो आत्मामा यति साह्रो असन्तुष्टि फिल भयो, यति साह्रो असन्तुष्टि फिल भयो। अनि म छटपटे, म आत्मामा यति साह्रो म छटपटिँदै गर्दाखेरि पवित्र आत्माले मलाई यस्तो आवाज दिनुभयो, पवित्र आत्माको मन्दिरलाई दुखित नतुल्या। जुरुक्कै उठेँ म, जुरुक्कै उठेँ। अनि त्यसपछि मैले प्रभु मैले गल्ती गरेँ, अनि मैले रुँदै यो वचन लेखेँ। हेर्नुहोस्, धेरैचोटि हामी थाहा पाउँदैनौँ, हामी सानो सानो कुराले प्रभुको छोराछोरीको हृदयलाई दुखाएका हुन्छौँ। अनि मैले जब यो आवाज आयो अनि म जुरुक्कै उठेर मैले वचन लेख्न थालेँ, यो टपिक लेखेँ। अनि यो टपिक सँगसँगै मैले वचन पढाउन थालेँ। सरर परमेश्वरले मलाई वचनहरू दिनुभयो। हेर्नुहोस् है, सरर प्रभुले मलाई वचन दिनुभयो। म धेरै सबै वचन म पढ्दिनँ, तपाईँ टिप्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ पढाइ। यति साह्रो, यति साह्रो म रोएँ त्यतिखेर। मैले प्रभुलाई भने, त्यसको भोलिपल्ट मैले के भने, त्यसको भोलिपल्ट म सानो सानो गिफ्ट लिएँ अनि मेरो एउटा दाजु अनि मेरो भाउजूलाई मैले बोलाएँ मेरो कोठामा। अनि मैले प्रभुलाई भने, मैले दाइलाई अनि भाउजूलाई भने, एकदम सरी, मेरो शब्दले हजुरहरूलाई मन दुखाउन पुगेँ, मेरो शब्दले हजुरहरूलाई चोट पुर्याउन पुगेँ, म सरी चाहन्छु। मेरो भाउजू, मेरो दाजु, म सरी भन्छु। जब मैले यो कुरा भने, म एउटा ढुङ्गाको बोझले दबिँदै गर्दाखेरि त्यो ढुङ्गा हटेर म माथि गरुड जस्तो उडिरहेको महसुस मैले गरेँ। अझ तपाईँहरूलाई भने सत्य कुरा यो कुरा बताउँदैछु, यो सत्य घटना हो। अनि त्यहाँदेखि अझ धेरै परमेश्वरले मलाई सतर्क गराउनु भयो, छोरी बोल्दाखेरि पनि सोचेर बोल, केही कुरा भन्दा पनि तैँले सोचेर भन्। त्यो छोराछोरी नि मेरो पवित्र आत्माको त्यो मन्दिर हो, मैले जब मेरो एउटा दाजु र भाउजूलाई मैले बोलाएर उहाँहरूलाई क्षमा मागेँ, सानो सानो भए पनि गिफ्ट दिएँ अनि उहाँहरूलाई सरी भने, त्यहाँदेखि म यति साह्रो आनन्द फिल भएँ, म यति साह्रो आनन्द भएँ। मैले अघि पहिला पनि भने, धेरैचोटि तपाईँ र मलाई झुक्न चाहिँ केले दिँदैन? घमण्डले। घमण्डले तपाईँ र मलाई झुक्न दिँदैन। तर जब तपाईँ र म त्यो घमण्डलाई छोडेर, त्यसलाई तोडेर जब हामी प्रभुको नजिकमा नम्रता भएर हामी आउँछौँ, परमप्रभुले तपाईँ र मलाई एक महिमादेखि अर्को महिमामा लानुहुन्छ। आमेन। अझ यो सत्य कुरा मैले भन्दैछु। जिब्रो कसरी पवित्र आत्माको मन्दिरलाई दुखी तुल्याउँछ? शब्द बोलीको कारणले गर्दा। त्यसकारण प्रभुको वचनले स्पष्ट भनिरहेको छ याकूब 3 को आज 5 पदको वचनले, त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर पनि ठुलो ठुलो कुराको अभिमान गर्छ। हेर, एउटा सानो आगोको झिल्काले पनि ठुलो वनलाई स्वाहा पारिदिन्छ। हो कि होइन भन्नुहोस् त? आज मैले तपाईँहरूमा एउटा इक्जाम्पलको लागि, अझै तपाईँहरूले सहज तरिकाले तपाईँहरूले बुझ्नको लागि मैले एउटा काँडालाई पनि ल्याउन खोजेको थिएँ, तर मैले त्यो ल्याइनँ। तर मसँग हिन्चियो छ। अनि तपाईँहरूको जो कोही तिनजना, हाम्रो नानी ग्रेसी, एरिया, एरिना, एकछिन यहाँ माथि आउनुहोस् त। म तपाईँहरूलाई अझै सहज तरिकाले तपाईँहरूलाई म एउटा बुझाउन चाहन्छु। यहाँ आउनुहोस् ल। हुन्छ, धन्यवाद हाम्रो नानीहरूलाई। हामी छेउमा आउनु ल यहाँनिर। मैले किन यो कुरा भन्दैछु भने, आज यो नानीहरूलाई मैले यहाँ किन खडा गरेको छु भन्दै गर्दाखेरि चाहिँ, आज हामी धेरैचोटि पवित्र आत्माको मन्दिर चाहिँ को हो भनेर हामी बुझ्दैनौँ। पवित्र आत्माको मन्दिर चाहिँ को हो भनेर हामी चिन्दैनौँ। तर आज म तपाईँहरूलाई अझै इक्जाम्पल म भन्न चाहन्छु। आज है, आज पिता होइन, पुत्र, पवित्र आत्मा होइन, अनि तर उनीहरू के हो? एउटै त्रिएक परमेश्वर, एक मात्र प्रभु हो। आमेन। आज त्यस कारणले गर्दाखेरि उनीहरू पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, तर एउटै मात्र परमेश्वर। आज यहाँ हामी देख्छौँ, हामी र हाम्रो शरीरको आँखाले देख्छौँ उनीहरू तिनजना छ, तर हाम्रो आत्मिक आँखाले हाम्रो एउटै मात्र परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा है। अनि आज एउटा कुरा तपाईँलाई भन्न चाहेँ म, पवित्र आत्मा, यो सियो तपाईँहरूले देख्दै हुनुहुन्छ, फिन्च्यो, यो फिन्च्यो देख्दै हुनुहुन्छ तपाईँहरूले। मैले उसलाई छस्सै घोचेँ, पुत्रलाई दुख्छ, पितालाई पनि दुख्छ। किन भन्नुहोस् त? एउटै पवित्र आत्माको मन्दिर हो नि त उनीहरू। किन भन्नुहोस् त? एउटै पवित्र आत्मा हो नि त उहाँ, होइन? आज जब यो नानीलाई म घोच्दिनँ, तिमी नडराउ, फिन्चोले म यो नानीलाई सियोले घोच्छु, घोच्दै गर्दाखेरि उसलाई दुख्छ, पुत्रलाई पनि दुख्छ, पितालाई पनि दुख्छ। हामी क्रिस्चियनहरू, हामी विश्वासीहरू, हामी यो कुरा कहिले बुझ्दैनौँ। हेर्नुहोस् है, आज त्यस कारणले गर्दाखेरि हामी के आज यहाँनिर साँच्चै नै यो सियोले घोच्दै गर्दाखेरि आज पवित्र आत्मालाई दुख्छ भने पुत्रलाई पनि दुख्छ अनि पितालाई पनि दुख्छ। हेर्नुहोस्, तर उनीहरू एउटै परमेश्वर, एकमात्र परमेश्वर हुनुहुन्छ। यसकारण आज हामीले जो पनि होस्, चाहे सानो बालक होस्, चाहे त्यो वृद्ध होस्, त्यो जवान होस्, चाहे त्यो मण्डलीको अगुवा होस्, मण्डलीको विश्वासी छोराछोरी होस्, जब कसैले हामी शब्दले नि पनि उसको हृदयलाई हामी दुखाउँछौँ भने नि, याद गर्नुपर्ने कुरा चाहिँ हामीले मानिसलाई होइन तर पवित्र आत्मालाई हामीले दुखै तुल्याइरहेको हुन्छौँ। आज बोली वचनको कुराले मात्रै हुँदैन, तर हाम्रो एटिट्युड र हाम्रो व्यवहारले पनि उनीहरूलाई हामी दुखी तुल्याइराखेको हुन्छौँ। हामीलाई थाहा छ, हामीले सोच्छौँ मैले मान्छेलाई गरेको छु, नो, होइन, हामीले परमेश्वरलाई गरिरहेको हुन्छ यो कुरा चाहिँ। हेर्नुहोस्, तपाईँ र मेरो आचरणले पनि, तपाईँ र मेरो व्यवहारले पनि हामी परमेश्वरको पवित्र आत्माको मन्दिरहरूलाई दुखी तुल्याइराखेको हुन्छौँ। त्यो पवित्र आत्माको मन्दिरहरू दुखित हुँदै गर्दाखेरि चाहिँ आज परमेश्वर दुखित हुनु हो। जसरी आज पवित्र आत्माको मन्दिरलाई मैले एक झापट लाएर उसलाई मैले कुटिनँ, तर एउटा नराम्रो शब्द भनेर उसको मन दुखाएँ, उसको पनि मन दुख्छ, उसको पनि मन दुख्छ। तर हामी सोच्दैनौँ त यो कुरा। हेर्नुहोस् है, अनि आज म तपाईँलाई तपाईँले देख्दै हुन्छ मैले यो पनि काटेर लिएर आएको छु। यो चाहिँ के हो? दसना के भन्छ यसलाई, मलाई त्यति भएन, डनलप भन्छु म चाहिँ। यसले म जति नै यो नानीलाई कुटौँ उसलाई दुख्दैन हो, उसलाई केही पनि हुँदैन। उसलाई मैले जति नै उसलाई मैले यसले हान्छु उसलाई के हुँदैन, दुख्दैन, उसलाई घोच्दैन यसले। हेर्नुहोस्, आज मैले तपाईँलाई भन्न चाहेको के तपाईँ र म यो हुने कि तपाईँ र म सियो हुने? हेर्नुहोस्, सियोको अर्को अर्थ पनि छ। हाम्रो एल्डर दाजुले विगत दिनमा जब हामी सियो बनिन्छौँ भने चाहिँ सियो देख्दा सानो देखिन्छौँ, तर त्यसले ठुलो ठुलो काम गरेको हुन्छ। तर मैले यो सियोलाई चाहिँ आज घोच्ने कुराहरूमा लिएर आएको छु। हेर्नुहोस् है, आज साँच्ची नै यो सियोले घोच्दै गर्दा हामीलाई दुख्छ होइन? त्यस्तै आज हाम्रो बोली पनि कतिचोटि यो सियो जस्तो भएर जान्छ। त्यस्तै आज तपाईँ र मेरो व्यवहार पनि यो सियो जस्तो भइरहेको हुन्छ। त्यस्तै आज हाम्रो आचरणहरू पनि, व्यवहारहरू पनि यो सियो जस्तै भएर हामी गइरहेको हुन्छ। तर हामीलाई थाहा छैन, हामीलाई थाहा छैन मैले कसलाई दुखित बनाइरहेको छु। हेर्नुहोस्, आज परमेश्वरको वचनले के भन्छ? पवित्र आत्माको मन्दिर आज यो नानी हो भने, यो नानीलाई दुख्छ भने दुवैजना नानीलाई दुख्छ। हालेलुया। हो कि होइन भन्नुहोस् त? एउटा हामी बाबुआमा अनि तपाईँ र म छोराछोरी भएको हाम्रो फ्यामिली, जस्तै एरन बाबु साँच्चै भाइको छोरा, उसको ब्लड एरन अनि आकर्षण। एरनलाई मैले घोच्दै गर्दा त्यो आमाको त्यो बाबुको मन कति दुख्छ होइन? हामीले सोचेनौँ त्यो एरन चाहिँ परमेश्वरको मन्दिर हो भनेर, त्यसलाई जे पनि भन्दा हुन्छ, यसलाई जे पनि गर्दा हुन्छ भनेर हामीले यसलाई तुच्छ शब्द यो नानीलाई गर्छौँ भने यो नानीलाई थाहा नहोला, तर परमेश्वरलाई चाहिँ थाहा छ। हेर्नुहोस् है, जाऊ नानीहरू, thank you, धन्यवाद हाम्रो नानीहरूलाई। यस कारणले गर्दाखेरि आज मैले भन्न चाहेको कुरा चाहिँ अब हामीले पवित्र आत्माको मन्दिरलाई कसरी दुखी तुल्याउँछ भन्दै गर्दा मैले तपाईँहरूलाई इक्जाम्पल पनि दिएँ अनि तपाईँहरूलाई मैले देखाएँ पनि। अनि मलाई विश्वास छ हजुरहरूले पक्कै पनि यो वचन आज बुझ्नुभयो। आज हाम्रो धेरैचोटि हाम्रो बोलीको कारणले गर्दाखेरि हामी पवित्र आत्माको मन्दिरहरूलाई दुखी तुल्याइरहेको हुन्छौँ, एउटा मण्डलीको एउटा अगुवाहरूको मन दुखाइरहेको हुन्छौँ, एउटा परमेश्वरको विश्वासी छोराछोरीको हृदयलाई दुखी तुल्याइरहेको हुन्छौँ। एकअर्काप्रति म के बोल्दैछु, मैले कस्तो व्यवहार गर्दैछु, म कसरी जिउँदैछु, म कसरी हिँड्दैछु, यो कुराले चाहिँ आज तपाईँले नसोच्नुहोस् योले चाहिँ परमेश्वर मान्छेलाई गरेको मैले भनेर। होइन होइन, यो मान्छेलाई गरेको होइन। थाहा छ तपाईँले पवित्र आत्माको मन्दिरलाई दुखी तुलाउँदै गर्नुभएको चाहिँ परमेश्वरलाई गर्दै हुनुहुन्छ। अनि प्रभुको वचन अघि कोरिन्थीको पुस्तकमा भयो नि, के तिमीहरू परमेश्वरको पवित्र मन्दिर होइनौ? यदि पवित्र आत्माको मन्दिरलाई कसैले नष्ट गर्छ भने परमेश्वरले त्यसलाई पनि के गर्नुहुन्छ? नष्ट गर्नुहुन्छ। हामी होसियारी हुनुपर्ने आज हामी विश्वासी छोराछोरीहरू आज हामी हिँडाइमा पनि, हाम्रो बोली वचनमा पनि, हाम्रो हेराइमा पनि, हाम्रो सोच विचारमा, हाम्रो व्यवहारमा हामी सतर्क हुनु र पवित्र हुनु अति आवश्यक छ। आमेन, हालेलुया। हुन्छ। अनि आज म तपाईँहरूलाई फेरि पनि अर्को वचनमा लान चाहन्छु। लुका 41 अध्यायको 42 पद। मलाई यो वचनहरू मैले अघि भने मेरो गवाई, यो गवाई साँचो अनि सत्य हो। जब मलाई यो त्यतिखेर यो वचन चाहिँ मलाई परमेश्वरले नि हामीले होइन त्यो फुल उठ्ने मकै हामीले सबैले भुटेका छौँ। त्यो फुल उठ्ने मकै फरर हुँदाखेरि कति मजाले फुलिन्छ होइन? मलाई त्यतिखेर नि परमेश्वरले यो वचन त्यसरी नै दिनुभएको थियो। सरर अर्को पल्ट ठक्कै दिनुहुन्छ, अर्को पल्ट ठक्कै दिनुहुन्छ, ठक्कै ठक्कै मैले लेखेँ। अनि यहाँनिर परमेश्वरको वचनले यसरी भन्छ, मत्ती आज है, आज यहाँनिर 6 को हामीले 41 पददेखि हेऱ्यौँ भने, आफ्नो भाइको आँखामा भएको छेस्को तिमी किन देख्दछौ, तर आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ। तिमी आफ्नो आँखामा भएको मुढा देख्दैनौ भने आफ्नो भाइलाई, ए भाइ, तिम्रो आँखामा भएको छेस्को मलाई निकाल्न देऊ भनी तिमी कसरी भन्न सक्छौ? ए कपटी, पहिला आफ्नै आँखाबाट मुढा निकाल र तब तिमीले भाइको आँखामा भएको छेस्को निकाल्नलाई छर्लङ्गै देख्न सक्छौ। आमेन, हालेलुया। आज यहाँनिर हेर्नुहोस्, परमेश्वरको शक्तिशाली आज यो वचनले आज भनिरहेको छ। आज साँच्ची नै हामी धेरैचोटि, मैले आज म अरूलाई भन्दिनँ, म जहिले पनि म आफैले भन्छु। मैले त्यतिखेर पनि मेरो आफ्नै त्यो घमण्डमा मैले केही पनि गरेको छैन, मैले सही गरेको छु, मैले असल गरेको छु, म दाजु भाउजूलाई मैले मन दुखाएको छुइनँ भनेर म घमण्डमै बसिराख्नु थियो भने आज म सायद पतन पनि भइसक्थेँ होला, होइन? मैले दण्ड पनि पाइसक्थेँ होला कतिवटा कुरामा, होइन? म भित्र भएको त्यो मुढालाई मैले नै निकाल्न नसक्नु थियो भने म त्यतिखेर सायद म उहाँहरूको अगाडि गएर सरी भन्न पनि सक्दिनँ थिएँ, किनभने म भित्रको मुढा म आफै निकाल्न सकेको छुइनँ। अनि आज हाम्रो जीवनमा धेरैचोटि आज यस्तै कुराहरू, यस्तै घटनाहरू हाम्रो जीवनमा भएर गइरहेको छ। हामीले आफै भित्र कुन मुढा छ, म भित्र कुन मुढाले मलाई आज बाधा दिइरहेको छ, कुन मुढाले चाहिँ मलाई आज साँच्ची नै समस्यामा पुर्याइराखेको छ, कुन मुढाले गर्दाखेरि चाहिँ मलाई आज म बन्धनमा छु। जब तपाईँ र मैले आफैले भित्र गएर त्यो कुरालाई हामी निहाल्दैनौँ। आज हेर्नुहोस् न, परमेश्वरको वचन छ, आज तिमीले आज यहाँनिर भनेको छ, आफ्नो भाइको आँखामा भएको छेस्को चाहिँ तिमी देख्छौ। धेरैचोटि हामी अरूको जीवनमा भएको सानो सानो कुरालाई, अरूको जीवनमा भएको सानो सानो कमजोर कुराहरूलाई हामी देखिपठाउँछौँ, तर हामी आफैभित्र भएको मुढालाई, हामी आफैभित्र भएको त्यो कपटीपनलाई, घमण्डको मुढालाई, रिसको मुढालाई, क्रोधको मुढालाई, अहमताको मुढालाई, निन्दा खेदोको मुढालाई, डाको मुढालाई हामीले निकाल्न सकेको हुँदैनौँ। जबसम्म यो कुरा हाम्रो जीवनबाट निक्लिँदैन तबसम्म तपाईँ र म पवित्र आत्माको पवित्र र स्वच्छ मन्दिर हामी हुन सक्दैन रहेछौँ। हेर्नुहोस् है, परमेश्वरको वचनले आज स्पष्ट तपाईँ र मलाई यहाँनिर भनिरहेको छ। लूका 6 अध्यायको 41 आज तिमीहरूले चाहिँ आफ्नो भाइको आँखामा भएको सानो कुरालाई हामी देख्छौँ, हो कि होइन? भन्नुहोस् त। हामी धेरैचोटि सानो सानो अरूको गल्तीलाई देख्छौँ, तर आफूभित्र भएको, आफूभित्र लुकेर बसेको त्यो मुढालाई, आफूभित्र भएको त्यो कमजोर कुरालाई हामी कहिले पनि देख्दैनौँ। अनि अरूलाई मात्रै हामी गलत, अरूलाई मात्रै हामी के गर्छौँ, नराम्रो देखिरहेको हुन्छौँ। त्यो चाहिँ केले गर्दा भन्नुहोस् त? आफूभित्र भएको मुढालाई निकाल्न सकेको छैन नि त उसले। आफूभित्र भएको त्यो अहमताको मुढालाई, रिस क्रोधको, निन्दा घमण्ड, निन्दा आँखा, आज आरिसको आज त्यो कुरा, त्यो मुढाहरूलाई निकाल्न नसकेको कारणले गर्दाखेरि आज ऊ पवित्र आत्माको साँचो असल मन्दिर बनिन ऊ सकिरहेको छैन। तर परमप्रभुको वचनले स्पष्ट भनिरहेको छ, यदि तिमीले चाहिँ एउटा तेरो भाइको, तेरो दाईको, तेरो बहिनीको, तेरो दिदीको, तेरो मण्डली परिवारको आँखामा भएको सानो कुरालाई देख्छस् भने त्यो देख्नुभन्दा अगाडि तैँले आफैलाई, आफूभित्र भएको मुढालाई तैँले देख्दैछस्। तपाईँ र म भित्र भएको मुढा देख्नुपर्छ। तपाईँ र म भित्र भएको कमजोर कुरालाई हामीले देख्नुपर्छ मण्डली। हेर्नुहोस् है, म जहिले पनि प्रभुमा हे प्रार्थना, हामी मानिस छौँ, हामी शरीरमा छौँ, संसारमा छौँ। कतिचोटि हामी म चुक्दिनँ भन्दै गर्दा पनि, म गल्ती गर्दिनँ भन्दै गर्दा पनि कतिचोटि हामी गल्ती गर्न पुग्छौँ, कतिचोटि हामी चुक्न पुग्छौँ। हेर्नुहोस्, तर जब म आफै पनि त्यो हुन्छु, तर जब म वचनलाई सम्झिन्छु, प्रभु म भित्र यो कमजोर कुरा, यदि म प्रभु तपाईँको नजरमा गलत हो भने प्रभु आजदेखि यो कुरालाई म त्याग्न सकौँ। म आफै रियलाइज गर्छु, प्रभु म पश्चाताप हृदय लिएर गइहाल्छु। हेर्नुहोस् है, आज यहाँनिर परमेश्वरको वचनले स्पष्ट भनिरहेको छ, तैँले आफ्नो भाइको आँखामा भएको सानो छेस्कोलाई देख्छस्, तर आफूभित्र भएको मुढालाई तँ देख्दैनस्। देख्नु आवश्यक छ मण्डली, देख्नु अति आवश्यक छ। म किन भन्छु भने यदि तपाईँ र म भित्र भएको यो मुढालाई, त्यो मुढा चाहिँ के हो भन्दै गर्दा, त्यो पहाड चाहिँ के हो भन्दै गर्दा, तपाईँ र म भित्र भएको रिस, क्रोध, घमण्ड, डाहा, निन्दा, खेदो, यो सबै कुराहरू, व्यभिचार, मूर्ति पूजा, विभिन्न कुराहरू भनेको छ नि बाइबलमा, होइन? यो सबै कुराहरू चाहिँ तपाईँ र म भित्र भएको मुढा हो। एकले अर्कालाई प्रेम गर्नु नजान्नु पनि मुढा हो। जब हामी एकले अर्कालाई हामी प्रेम गर्न जान्दैनौँ भने त्यो पनि तपाईँ र म भित्र एउटा मुढा छ। त्यो मुढालाई, जबसम्म तपाईँ र मैले निकाल्न सक्दैनौँ तबसम्म तपाईँ र म परमेश्वरको स्वच्छ र पवित्र मन्दिर हामी हुन सक्दैनौँ। मण्डली परिवार, आज तपाईँ र म बाहिरको रूपमा सिँगारेर मात्रै हुँदैन, तर भित्री हृदयबाट सिँगारिनु आवश्यक छ। तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो आचरण, तपाईँ र मेरो बोली वचन, तपाईँ र मेरो सोच विचार, तपाईँ र मेरो हिँडाइ, तपाईँ र मेरो लाइ, तपाईँ र मेरो खुवाइ, यो सबै कुरा चाहिँ आज पवित्र हुनु आवश्यक छ। आमेन, हालेलुया, हालेलुया। आज परमेश्वरको वचन यदि आज त्यो आफै यहाँनिर प्रभुको वचनले के भन्यो, अन्तिममा गएर हेर्नुहोस् त, एक कपटी पो भनेर भन्यो त प्रभुले। एक कपटी, तैँले आफैभित्र भएको मुढालाई चाहिँ तँ देख्दैनस्, तैँले अरूको आँखामा भएको सानो छेस्कालाई देख्छस्, प्रभुले भन्नुहुँदैछ। आज हामी तपाईँलाई म अझै लान्छु, आफूले आफूलाई जाँच्नुपर्ने कुराहरूमा पनि म लान्छु। अनि म तपाईँलाई सरसरी वचन पढ्छु, म सक्नु सक्नु पनि लाग्यो, अब म एक दुईवटा वचन पढ्छु अनि म सक्छु। आज गलाती 6 अध्यायको 7 र 9 पदलाई पनि हामी खोल्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने खोल्न सक्नुहुन्छ। गलाती 6 को 9 अनि 10, सरी गलाती 6 को 7 देखि 9 पदलाई म पढ्छु। यहाँनिर यसरी लेखिएको छ। अनि आज हामीले वचन अघि भजन पाठमा पनि केही कुराहरू मिल्न गइरहेको थियो। हामीले स्तुति आराधना गर्दै गर्दाखेरि मैले पहिलाको भजन मलाई साह्रो मन पर्यो, मैले कहिले पनि नसुनेको भजन थियो। नानी पर्सनलाई धेरै धन्यवाद। अनि त्यो भजनमा पनि मिल्न गइरहेको थियो है, त्यो आजको मेरो वचन चाहिँ। अनि गलाती आज 6 अध्यायको 7 पददेखि हामीले हेऱ्यौँ भने, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसले कटनी, त्यसले त्यसको रोप्दछ त्यसैको कटनी पनि गर्दछ। 8ले भन्छ, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै असल जीवनको कटनी गर्दछ। आमेन, हालेलुया। यो वचन कति मनपर्छ मलाई। हेर्नुहोस् है, आज यहाँनिर भनेको छ धोकामा नपर। कसलाई भनेको परमेश्वरले? तपाईँ र मलाई। हेर्नुहोस्, मेरो छोरा मेरो छोरी, तिमीहरू धोकामा नपर। परमेश्वरको के हुँदैन? ठट्टा हुँदैन। अघि हामीले योनाको विषयबाट कति मिठो भजन गाइरहेको थियौँ। योनाले पनि त परमेश्वरलाई के गर्यो? ठट्टा गर्यो। त्यति मात्रै नभएर योना चाहिँ परमेश्वरको आवाजलाई सुन्दा सुन्दै पनि योना के भयो? भाग्यो। भाग्दै गर्दा योनाको स्थिति कहाँ पुग्यो? समुद्र, त्यो पनि माछाको पेटभित्र। सम्झिनुहोस् त, माछाको पेटभित्र 3 दिन 3 रात बस्दै गर्दा कति ठुलो पीडा भयो होला त्यो योनालाई, होइन? के तपाईँ र म आज त्यस्तै हामी भाग्ने, हामी तपाईँ र म त्यस्तै हुने, होइन? आज योना त्यसरी, आज योनाको जीवनमा हामीले दर्दनाक कुरालाई हामी देख्छौँ। जब हामी परमेश्वरको आवाजलाई सुन्दैनौँ, जब हामी परमेश्वरलाई ख्याल ठट्टा सम्झिन्छौँ, जब परमेश्वरको वचनलाई हामी, जब परमेश्वरको आज परमेश्वरको जनहरूलाई हामी ख्याल ठट्टा सम्झिन्छौँ, परमेश्वरको जनलाई मात्रै नभएर हाम्रो परमेश्वरलाई नै जब हामी आज ठट्टा सम्झिन्छौँ र प्रभुको वचनलाई हामी ठट्टा सम्झिन्छौँ भने चाहिँ नि आज तपाईँ र मेरो जीवन चाहिँ के हुने रहेछ हेर्नुहोस् है। त्यसकारण प्रभुले कडा चेतावनी यहाँनिर भनिरहेको छ, यो पनि पावलद्वारा आज गलातीको मण्डलीहरूलाई भनिरहेको छ। हेर्नुहोस्, आज धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ भनेर भनेको छ। हेर्नुहोस् त, तपाईँ र मैले जे रोप्छौँ त्यही कुराको हामी कटनी गर्छौँ। यदि तपाईँ र मैले रिसलाई रोप्छौँ भने रिसकै कटनी हुन्छ। तपाईँ र मैले घमण्ड कुरालाई रोप्छौँ भने घमण्डकै कुराहरू कटनी हुन्छ। यदि तपाईँ र म अहमताको कुरालाई रोप्छौँ भने त्यही कुरा हुन्छ। यदि डाहको कुरालाई हामी रोप्छौँ भने त्यही कुराको कटनी हुन्छ। प्रभुले भन्दै हुनुहुन्छ, जे कुरा तिमीहरूले रोप्छस् त्यही कुराको कटनी तिमीहरूले गर्छस्। तर तिमीहरूले अलि मुन्तिर आएर भनेको छ 8ले, तर जसले आफ्नो पापमा, हेर्नुहोस् त स्पष्ट भनिदिएको छ, पापमै स्वभावको कुराहरू चाहिँ के हो रहेछ त? त्यही हो, रिस, घमण्ड, क्रोध, निन्दा, खेदो, डाह, परमेश्वरको मन्दिरहरूलाई, प्रभुको परमेश्वरको जनहरूलाई मन दुखाउनु, प्रभुको परमेश्वरको हृदयलाई दुखाउनु, प्रभुको वचनलाई पालना नगर्नु, परमेश्वरलाई ख्यालठट्टा सम्झिनु, त्यो चाहिँ हामीले पापमय स्वभाव, हाम्रो स्वभाव, हाम्रो व्यवहारले चाहिँ त्यो कुराहरूलाई हामीले रोपिरहेको हुन्छौँ नि। जब त्यस्तो कुरा हामी रोप्छौँ नि, त्यही कुरा कटनी तपाईँ र म गरिरहेको हुन्छौँ। हेर्नुहोस् मण्डली, अनि आज मुन्तिर हेर्नुहोस् त, तर परमेश्वरले भने त्यसले आफ्नो पापमय स्वभावबाट नै आज सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्मामा असल कामहरू रोप्दछ। हेर्नुहोस् त, आत्माको निम्ति तपाईँ र म रोप्ने, तपाईँलाई मैले अघि पनि भने के तपाईँ र म सियो बनिने कि तपाईँ र म त्यो घोस्ने काँडा बनिने कि तपाईँ र म आज त्यो डन्लप जस्तो हुने, यो डन्लप जस्तै हुने, हामी नम्र नरम। जस्तो तपाईँ र मलाई देख्दै गर्दाखेरि, आज तपाईँ र मलाई देख्दै गर्दाखेरि कसैले देख्दै, आहा यो बहिनी, यो भाइ, यो दाइ, यो बाउ, यो आमा कति राम्रो असल, कति राम्रो प्रभुमा कति राम्रो परमेश्वरको वचन बुझेको, कति राम्रो प्रभुको आत्माको असल फलहरूलाई फलाएर हिँडेको, प्रभुको निम्ति कति तृषित हृदय, प्रभु ईश्वरमा कति प्रभुको जस्तै प्रेम त्यो भाइमा, त्यो बहिनीमा, त्यो दिदीमा, त्यो बाबुमा, त्यो आमामा। जब यो कुरा हाम्रो जीवनमा देखिन थाल्छ, हामी असल कुरालाई रोप्छौँ भने हामी असलै कुराको कटनी हामी गर्छौँ। आमेन, हालेलुया। अनि त्यसै गरी आज म तपाईँहरूलाई फेरि पनि पहिलो यूहन्ना 2:9 अनि 11 पद। पहिलो यूहन्ना म 2:9 देखि 11 सम्म पढ्छु। यहाँनिर पनि यसरी लेखिएको छ, जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ। 10ले भन्छ, जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन। 11ले भन्छ, तर जसले आफ्ना भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्दछ र त्यो कहाँ गइरहेको छ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको छ। हेर्नुहोस् है, आज स्पष्ट परमेश्वरको वचनले यहाँनिर भनिरहेको छ। यहाँनिर यति असल वचन परमेश्वरले भनिराख्नु भएको छ। आज हामी परमेश्वरको छोराछोरीहरू, हामी धेरै कुराहरूमा हामी होसियार हुनुपर्ने कुराहरू। आज पहिलो यूहन्नाको 2:9 पदले भन्छ, आज जसले आफू ज्योतिमा छु भन्छ तर त्यसले के अरे आज आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने चाहिँ त्यो चाहिँ के अरे अन्धकारमा नै जिउँछ भनेको छ। हेर्नुहोस्, हामीले आज कस्तो जीवन जिउँदैछौँ? तपाईँ र म ज्योतिमा हिँड्ने योग्यको हो कि हामी अन्धकारमा हिँडिरहेको छौँ? हेर्नुहोस् है, आज आफूले आफूलाई जाँच्नुहोस्। यो कुरामा आफूले आफूलाई जाँच्नुपर्ने कुराहरू। योभन्दा विगत हप्ता हामीले वचन सुनिरहेको थियौँ प्रभुको आज दास, आज डिकन म पूर्ण दाजुबाट आफू अनि म को हुँ भनेर आफूले आफूलाई चिनाउनु पर्ने कुराहरू। अनि विगत हप्ता पनि हामीले सुनिरहेको थियौँ हाम्रो प्रभुको है दास एल्डर हामीले अर्का दाजुबाट पनि हामीले अति असल वचन हामीले त्यतिखेर पनि सुनिरहेको थियौँ। चाहिँ आत्मिक युद्धको यात्रा भनिकन आज साँच्चै नै हामी चाहिँ हाम्रो युद्ध चाहिँ रगत र मासुमा होइन, तर तपाईँ र मेरो युद्ध चाहिँ आत्मिक दुष्ट सेनाहरूसँगको हो। अनि तर त्यो दुष्ट सेनाहरूसँग लड्नको निम्ति चाहिँ तपाईँ र म आफ्नो बुद्धि र विवेकले हुँदैन, तर पवित्र आत्माको शक्तिलाई आज जसरी एफिसी 6 अध्यायको 10 पदको वचन, 10 देखि वचन हामीले भने मुताबिक प्रभुले आज यो कुराहरू भन्नुहुन्छ। विश्वासको ढाललाई उठाएर होइन, अनि आज साँच्ची नै मुक्तिको टोप लगाएर, आज साँच्ची नै हो, आज साँच्ची नै सुसमाचारको जुत्ता लगाएर जब हामी त्यो हतियारहरूलाई धारण गरेर हामी शैतानसँग हामी लड्छौँ भने परमेश्वरले हामीलाई विजय तुल्याउनुहुन्छ। आमेन। अनि त्यस कारणले आज यहाँनिर आज परमप्रभुको वचनले भनिरहेछ, जसले आफ्नो भाइ ज्योतिमा छ भने त्यसले भन्नु चाहिँ भन्छ, तर त्यो आफ्नो भाइलाई प्रेम गर्नु, भाइ चाहिँ को हो त? आज आफ्नो भाइ चाहिँ को हो? तपाईँ मण्डली हो, तपाईँ मण्डली परिवार, हामी, म, तपाईँहरू भाइ बहिनी दिदी दाजु बाउ आमा। हेर्नुहोस् है, आज आफ्नो भाइलाई प्रेम गर्दैन भने त्यसले के गर्छ? त्यो अझै पनि अन्धकारमा जिएको छ, त्यो अन्धकारमै हिँडिराखेको छ भनेर परमेश्वरको वचनले यो कुरा भन्दैछ। जसले आफ्नो भाइलाई, आज म 11लाई पढ्छु एकैचोटि, तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ गइरहेको छ सो थाहा पाउँदैन। हेर्नुहोस् त, जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो चाहिँ के अरे, त्यो कहाँ म गइरहेको छु, म कहाँ हिँडिरहेको छु, म के गर्दैछु त्यो मलाई नै थाहा नहुँदो रहेछ। हेर्नुहोस् है, तर प्रभुले स्पष्ट भन्नुभयो त्यो चाहिँ अन्धकारमा हिँड्दै रहेछ। जब म मेरो भाइलाई प्रेम गर्न जान्दिनँ, जब म मण्डलीलाई प्रेम गर्न जान्दिनँ, जब म मेरो परिवारलाई प्रेम गर्न जान्दिनँ, जब मेरो परमेश्वरको प्रेमलाई म बुझ्दिनँ, जब म घृणै गर्छु, विरोधै गरिबस्छु भने म के रहेछु? म अन्धकारमै हिँडिरहेको हुँदो रहेछु। हेर्नुहोस्, आज हामीले आफूलाई आफूलाई जाँच्नुपर्ने कुराहरू आज परमप्रभुको वचनले तपाईँलाई मलाई स्पष्ट भनेको छ। अनि म तपाईँलाई आज यो वचनको अन्तिम पदमा म जानेछु। आजको तपाईँले आज सबैभन्दा ठुलो कुरो तपाईँलाई अघि पनि भने, आफूले आफूलाई जाँच्नुपर्ने कुराहरू है। आज प्रकाश 2:5 अध्यायलाई तपाईँहरूले निकाल्न सक्नुहुन्छ। प्रकाश 2:5 पदको वचनमा यसरी लेखिएको छ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेको काम गर, नत्र त म तिमीहरू कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यहाँको ठाउँबाट, त्यसको ठाउँबाट हटाउनेछु। डरलाग्दो, एकदम डरलाग्दो परमेश्वरको चेतावनी वचन हो यो चाहिँ। हेर्नुहोस् है, प्रभु आफै स्वयं बोल्नुभएको वचन हो। प्रभु आफै बोलिराख्नु भएको छ यहाँनिर। तिमी कहाँबाट खसेको छौ? तिमी आफूले आफूलाई जाँच, तिमी आफूले आफूलाई सम्झ, म कहाँबाट खसेको छु। जाँच्नुहोस् आज तपाईँहरूले, जाँच्नुहोस् आज आफूले आफैलाई जाँच्नुहोस्, म कहाँबाट खसेको छु। परमप्रभुले भन्दै हुनुहुन्छ, हेर्नुहोस् आज तिमी कहाँबाट खसेको छौ सो सम्झ र के गर, पश्चाताप गर भनेर भन्दै हुनुहुन्छ। आज हामी पश्चाताप गर्नु, हामीलाई पश्चाताप गर्नु केही जस्तो लाग्दैन, होइन? हामीले भनेछ क्षमा दिनु पनि हामीलाई केही जस्तो लाग्दैन भन्छ, होइन? तर परमेश्वरको नजरमा कति मूल्यवान कुरा छ जो साँच्चै हामी एकले अर्कालाई हामी क्षमा गर्छौँ। जब हामी त्यति मात्रै नभएर सबैभन्दा ठुलो कुरा हामी अरूलाई जाँच्नुभन्दा पनि जहिले पनि हामीले आफैलाई जाँचौँ, जहिले पनि हामी आफैलाई पहिला जाँचौँ। प्रभुको वचनले यो कुरा भन्दै हुनुहुन्छ, तँ कहाँबाट खसेको छस्? प्रभु आफै भन्दै हुनुहुन्छ। तपाईँले सम्झिँदै हुनुहुन्छ म कहाँबाट खसेको छु, के खसेको भनेर तपाईँले सम्झिँदै हुनुहुन्छ होला। प्रभुले भन्न चाहेको कुरा चाहिँ तिमी कहाँ चुकेको छौ, तिमीले कहाँ गल्ती गरेको छौ, तिमी कहाँ भुलिराखेको छौ। परमप्रभुले भन्दै हुनुहुन्छ, संसारको कुरामा, अन्धकारको कुरामा, निन्दाका कुरामा, खेदोको कुराहरूमा, विरोधको कुराहरूमा हामी त्यहाँ हो कि हामी कहाँ हो? प्रभुको वचनले भन्छ तिमी कहाँबाट खसेको छौ, तिमीले आफूलाई आफूलाई जाँच अनि के गर, पश्चाताप गर। परमेश्वरको वचनले भन्छ यदि हामीले पश्चाताप गरेनौँ र यदि तपाईँ र मैले आफूलाई आफूलाई जाँचेर आफूभित्र भएको अघि मती आज लुका 41:42 र 43 भने अनुसारको वचनअनुसार हामीले 41 र 42 वचनअनुसार हामी आफूभित्र भएको मुढालाई निकाल्न जबसम्म हामी सक्दैनौँ भने हामी पवित्र आत्माको साँचो मन्दिर हुन सक्दैनौँ। र अर्को कुरा, अब तपाईँ र मैले साँचो रीतिले आफूभित्र भएको गल्ती र कमजोर कुरालाई निकालेर साँचो रीतिले हामी पश्चाताप गरेर परमेश्वरमा फर्केर आउन सक्दैनौँ, एकले अर्कालाई क्षमा गर्न सक्दैनौँ, एकले अर्कालाई हामी आज नम्र निवेदन हामी हुन सक्दैनौँ र हामी विनम्र हुन सक्दैनौँ भने पनि हामी अन्धकारमा छौँ। हामी अब के गरेका छौँ, अन्धकारमा हिँडिरहेको छौँ। र प्रभुले भन्दै हुनुहुन्छ यदि तैँले पश्चाताप गरिनस् भने चाहिँ तेरो सामदान भनेको छ। हेर्नुहोस् है, परमेश्वरले दिनुभएको त्यो पवित्र आत्माको बत्तीको अभिषेक हामीलाई छ, तर जब त्यो अभिषेक खोस्यो भने गाह्रो छ। हेर्नुहोस्, त्यो सामदान हट्यो भने चाहिँ नि कहिले पनि तपाईँहरू प्रभुको नजिकतामा फेरि म आउँछु भन्न सक्नुहुन्न। त्यसकारण परमेश्वरको वचनले भन्छ तिमी कहाँबाट खसेको छौ आफूले आफूलाई जाँच अनि के गर, पश्चाताप गर। हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो वचन मैले धेरै वचन छ, टपिकहरू आज वचन धेरै छ। तपाईँहरूलाई चाहनुहुन्छ भने म फोटो खिचेर पनि पढाउन सक्छु त्यो पदहरू, अनि तपाईँले पढ्न सक्नुहुन्छ। अनि आज हामीले वचनमा हेर्ने रोमी 12:20-21 पनि हामी पढ्न सक्छौँ। गलाती 5:25 पनि यहाँ मिठो कुरा भनेको कुराहरू हामी पाउँछौँ है। आज त्यहाँनिर पनि हामीले हेऱ्यौँ भने मिठो कुराहरू प्रभुले लेख्नु भएको छ, प्रभुको वचनमा लेखिएको छ। अनि मलाई लाग्छ आज समय अलिकति बढी गएको छ, किनभने आज हाम्रो अलिकति लामै सेवकाईहरू भइरहेको थियो। ठिकै छ, परमेश्वरमा म एकदमै प्रभुमा क्षमा चाहन्छु र हजुरहरूको लागि, हजुरप्रति पनि म क्षमा चाहन्छु।
मसँग छोटो प्रार्थना गर्नुहोस् ल हजुरहरू सबैजनाले। स्वर्गीय पिता परमप्रभु, तपाईँलाई म धन्यवाद। साँच्चै नै प्रभु, आजको यो महान समयहरूमा प्रभु म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आजको यो समय घडी तपाईँ परमप्रभुलाई मेरो सारा हृदयले म तपाईँलाई धन्यवाद प्रभु। आज तपाईँको वचन बोल्नको निम्ति तपाईँ परमप्रभुले मलाई सहायता गर्नुभयो। तपाईँको अभिषेक र तपाईँको शक्तिले मलाई भरिदिनु भयो प्रभु। आज तपाईँको वचनद्वारा पवित्र आत्मा तपाईँ बोल्नुभयो प्रभु। आज साँच्चै नै मेरो परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। जसरी प्रभु आज प्रकाश 2:5 पदको वचनले भने मुताबिक प्रभु आज म आफै पनि कहाँबाट खस्दैछु प्रभु, म आफूले आफूलाई जाँच्न सकौँ र साँच्चै नै प्रभु साँचो रीतिले परमेश्वरसँग सुन्दरतामा भएर जिउन सकौँ प्रभु। आज तपाईँ परमेश्वरको मनपर्ने भाँडोहरू हामी बनिन सकौँ प्रभु। आज तपाईँ परमेश्वरलाई धन्यवाद होस् प्रभु। आजको यो वचन चाहिँ प्रभु साँच्चै नै प्रभु एउटा मलिलो भूमिहरूमा रोपिएको छ अनि यो साँच्चै नै 30 अनि 60 र 100 गुणा फलहरू यसले फलाएको छ भन्ने कुरालाई म विश्वास गर्छु प्रभु। धन्यवाद मेरो परमेश्वर, धन्यवाद, धन्यवाद मेरो परमेश्वर बुबा। आजको यो समय घडी मेरो प्रभुलाई धन्यवाद दिँदै उताको जति पनि समय प्रभु तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष चाहन्छु येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन।